विदेशमा अल्पत्र नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले तयारी थाल्यो। सरकारले विदेशमा अल्पत्र नेपालीहरूलाई प्राथमिकताका आधारमा आगामी सातादेखि फिर्ता ल्याउने तयारी गरेको छ। जहाजबाट ल्याएपछि स्थानीय तहको क्वारेन्टाइनसम्म पुर्याउने गाडी व्यवस्था गर्ने लगायतका तयारी अन्तिम चरणमा पुगेको छ। यसको औपचारिक निर्णय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले संयोजन रहेको उच्च स्तरीय समितिले गर्नेछ। विदेशमा अल्पत्र नेपाली घर फर्कन पाऊ भन्दै दूतावास घेर्ने, सामाजिक सञ्जालमा लेख्ने, सरकारलाई खुल्ला पत्र पठाउने र सञ्चार माध्यमहरूले पनि बारम्बार कुरा उठाउन थालेपछि सरकार उनीहरूलाई फिर्ता ल्याउन बाध्य भएको हो। सर्वोच्च अदालत, संघीय संसदका दुवै सदन तथा संसदीय समितिले पनि अल्पत्र नेपालीहरूलाई उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले खाडी मुलुकमा पाले पालो टेलिफोन गरी नेपालीहरूलाई व्यवस्था गर्न आग्रह गरे पनि त्यसको प्रभाव नपरेको भन्दै त्यहाँका नेपाली पीडा सार्वजनिक हुने क्रम नरोकिएपछि सरकार उद्धारको लागि अघि बढेको हो। खाडी मुलुक र मलेसियाले बिना भिसा र कामदारबाट बिदा भएर अल्पत्र नेपाली घर फर्कन लागेपछि उनीहरूलाई स्वदेश ल्याउन सरकार बाध्य भएको हो। Kuwait, Malaysia, United Arab Emirate, दुबईमा पनि बिना भिसा काम गरेका नेपालीहरूलाई सरकारले तत्काल फिर्ता ल्याउनु पर्ने बाध्यता छ। त्यस्तै बंगलादेश र साइप्रसमा अध्ययनका लागि गएका नेपाली र अन्य मुलुकका कामदार लगायत उतै अड्केका नेपालीहरूलाई फिर्ता ल्याउनु पर्ने अवस्था छ। स्वदेश ल्याएपछि उनीहरूलाई निश्चित अवधि क्वारेन्टाइनमा राखेर घर जान दिइनेछ। परराष्ट्र मन्त्री ज्ञवालीले कति नेपाली फिर्ता ल्याउने तथ्याङ्क तय भइसकेकोले अब बिस्तारै ल्याउनुतर्फ सरकार उन्मुख रहेको बताए। प्राथमिकताको आधारमा विदेशमा अड्केका, काम नभएर शिविर बसेका, बिना भिसा लगायतका प्राथमिकता छुट्याएर ल्याउनेछौँ, परराष्ट्र मन्त्री ज्ञवालीले भन्नुभयो। कतिपय मुलुकले ल्याइदिने भनेका छन्। एक दुई दिनमा सबै तयारी पूरा भई फर्कने प्रक्रिया अघि बढ्नेछ। परराष्ट्र मन्त्रालयले तत्काल 2,25,000 नेपाली फर्काउनु पर्ने भने पनि उच्च प्राथमिकतामा रहेकालाई फर्काउन अहिले नै त्यस्तो आवश्यकता आउने दूतावासको सुझाव रहेको छ। कोभिड-19 को महामारी लम्बिए त्यो पनि बढी संख्या नेपाली फर्कनेछन्। कुवेतबाट 3,500, मलेसिया र युएईबाट 6-6 हजार र अन्य सबैबाट मिलाएर 5-5 हजार जति फिर्ता गरे अहिलेको समस्याको समाधान हुने सुझाव दूतावासले दिएको छ। करिब 15,000 नेपाली दैनिक हजारको दरले ल्याउने प्रक्रिया अघि बढाउन सके अन्य नेपाली उडान खुलेपछि फर्कने आधारमा दूतावासले दिएको परराष्ट्र अधिकारीले जानकारी दिए। हामीले तत्काल निकै समस्या परेकालाई फिर्ता पठाउन खोजेका छौँ। यहाँ काम सकेका र यहाँको सरकारले हेर्ने सम्मको अहिले फर्काउन भनेका छैनौँ, एक राजदूतले परराष्ट्रलाई पठाएको सुझावमा भनिएको छ। अहिले नै ठूलो संख्यामा फर्किँदैनन्। नियमित बिदा गएकाहरू बिदा रद्द गरी काममा फर्केका छन्। कतिपय स्थानमा बिस्तारै लकडाउन खुकुलो हुँदै गएको छ। समस्यामा परेकालाई भने तत्काल सरकारले उद्धार गर्नुपर्ने। कुवेत सरकारले बिना भिसामा नेपालीहरूलाई फर्काउन हतारो गरिसकेको छ भने युएई र मलेसियाले पनि उतै तातेका छन्। नेपालको जीडीपीमा 27% भन्दा बढी योगदान वैदेशिक रोजगारीमा जानेबाट पनि छ, तर उनीहरूको समस्यामा सरकार मौन बसेको देखिन्छ। नहुने भन्दै सामाजिक सञ्जालमा भरिन थालेपछि सरकार फिर्ता प्रक्रियामा लागेको हो। खाडी राष्ट्र तथा मलेसियामा 15 लाख बढी नेपाली छन्। उपचार गर्न गएका र घुम्न गएका नेपाली पनि अन्तर्राष्ट्रिय उडान नहुँदा अन्यलमा छन्। विश्वका 200 भन्दा बढी मुलुकमा नेपाली छन्। अधिकांश नेपाली युवा Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait, Bahrain, Oman, Lebanon, Israel, Afghanistan, Japan, दक्षिण कोरिया लगायत बस्दछन्। कोरोना संक्रमित मुलुक सहित सबैतर्फबाट नेपालीलाई ल्याउनु पर्ने भएकाले सरकारले क्वारेन्टाइन र प्राथमिकताको आधारमा काम गरिरहेको मन्त्री ज्ञवालीको स्पष्ट पारे। नेपालीलाई स्वदेश ल्याउनु पर्ने अवस्था बनेपछि व्यवस्थाका लागि यथार्थ उद्योग, श्रम र पर्यटन मन्त्रालयले तथा काम थालेका छन्। हामी सुरक्षित रूपमा ल्याएर उनीहरूलाई क्वारेन्टाइनमा राखेर गाउँसम्म पुर्याउने गरी व्यवस्थामा लागेका छौँ, मन्त्री ज्ञवालीले भन्नुभयो। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। विश्वव्यापी रूपमा कोरोना भाइरसले विश्व नै आक्रान्त बनिरहेको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रदेशमा फसिरहनु भएको छ, खाडी देशहरूमा फसिरहनु भएको छ। त्यसकारण चाहिँ नेपाल सरकारले अब छिट्टै फिर्ता ल्याउने तपाईलाई हामी यो खबर फलोअप रिपोर्ट जानकारी गराइसकेका छौँ। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला, नयाँ ताजा भिडियोहरू हेर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईका लागि।